होइन, मलाई बनकी भयो अहिले लु
बनकी गरेँ सर मैले। भयो। जोडी 7,000मा बेचेँ।
जोडी। अहौ,
एकदम होलसेल।
बरु दिइहाल्नुभयो, ठिक गर्नुभयो, घाटा त भएन नि।
ठिक के गर्नु सर अहिले अब होइन, घाटा नभए होइन, घरकै हो सर यो।
के के छ आज? आज चाहिँ
आज अलिअलि छ नानी, सकिन आँट्यो, मासुहरू थियो।
अह, अनि बिकेकै राम्रो नि त हौ दिदी, अनि होइन?
मैले अहिले चाहिँ दुईवटा छ, पाँचवटा थियो, तिनवटा बेचिसकेँ।
तिनीहरू बेचिसक्नुभयो?
हजुर,
यिनीहरूको कति राख्नुभयो?
यसको 85 राखेको छ।
85। एकमुष्ट दिने कि एक एकवटा?
अन्य एकवटा लगे पनि दिने, एक मुठो लगे पनि दिने। ल
Welcome to my suntala vlog. Ready to go.
खै आधी किलो लैजाउँ
आइसक्यो पहाडको अर्ग्यानिक सुन्तला, आफ्नै करेसा बारीमा उत्पादन।
स्याउ, स्याउ लैजाउँ न आधी किलो।
स्याउलाई जाउँ न। अर्ग्यानिक सुन्तलासँग बिहानीको सुरुवातसँगै हामी प्रस्तुत भइसकेका छौँ खुदुनाबारी बजारमा।
भइसक्यो।
हाम्रो पुरानो बजार, राम्रो बजार। आउनुहोस् र ताजा ताजा अर्ग्यानिक पहाडको सुन्तला खानुहोस् र हाम्रो दाइलाई लाइक, सब्सक्राइब एन्ड भ्यू गरेर जानुहोला हाम्रो दाजुको प्रोफाइल।
जानु होला,
आज दियो तर
Thank you so much.
जानु होला,
ऊ फेरि बोल्न कडा मान्छे हो नि त, दारमारी।
जानु होला।
अब जानुहोला, अरू हाम्रो भाउजूको पनि भ्यू लिनुहोला। आलु बेच्नु हुँदैछ टाउको लुकाई लुकाई, उहाँ पनि यसो सुट हान्नुहोला तपाईँको S25 अल्ट्राबाट। धन्यवाद।
ल के दिनु हुँदैन, दिएन हौ एउटा।
ल।
मर्चा लिएर।
हेलो, के छ हौ?
हजुर, ठिकै छ।
ठिक छ भाइ, आज यता?
हजुर, आज खुदुनाबारी बजार।
ल ठिक छ, ठिक छ,
के छ अनि, सन्चै सुबिस्तै हो?
एकदम एकदम ठिक छ। एउटा सानो क्लिप निकालेको आज नि बजारको।
ए हुन्छ त,
ल
बजारको भ्यू लिँदै गरौँ।
हल्का। ल यो चाहिँ खुदुनाबारी बजार है। यहाँ हेर्नुहोस्, यसरी चट्ट यहाँ चाहिँ आलुको पोकाहरू, टमाटरको पोका, यहाँ सबै सामग्रीहरूको पोका।
सिमीका पोका सबै पोका पोकै
यो पोकाको कसरी पर्छ?
पोकाको 100 रुपियाँ पर्यो।
आलु पनि 100, टमाटर 100, सबै 100। ल तपाईँलाई एउटा यहाँ चाहिँ एकदम यो बजारमा तपाईँले पाउने भनेको चाहिँ उहाँको पसल हेर्नु है, उहाँलाई हेर्नु होला र उहाँको पसल यो चट्ट यहाँ यो पनि 100, यता सिमीहरू, यता आलु, यो अदुवा पनि 100।
50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ झोला।
ल यस्तो खालको यहाँ चाहिँ बजार छ। म तपाईँलाई आज यो बजार सर देखाउँछु। म तरकारी बजार देखाइरहेको छु तपाईँलाई। यता यो फलफुल यहाँ चट्ट होइन, यो त तपाईँलाई मैले देखाएँ। ऊ परतिर यो सब्जी, यता बिरुवाहरू, यो सबै प्याजको बिरुवा, के के सबै यो तपाईँलाई चाहिने जति सबै कुराहरू छ है यहाँ। उतापट्टि पनि हेर्नु होला, यो बिरुवाहरू, सब्जीहरू होइन। यता यहीँ बदाम, यहीँ फुलको बिरुवा, सबै चट्ट परेको। यो चाहिँ खुदुनाबारी बजार। ऊ परसम्म पनि तरकारी बजारहरू। ल आमा के ल्याउनु भयो? नमस्ते। नमस्ते आमा, के ल्याउनु भयो? के?
यस्तै सागसब्जी।
अहो, यो आफ्नै बारीमा फलो कि किनेर ल्याउनु भयो?
सब्जीहरू सबै। एउटा थोबो ल थोबो नि
किनेर ल्याउनु भयो? घर कहाँ हो नि? घर कता हो?
कनेको बेलै लान्छु।
खुदुनाबारी नै हो? ए ल, यो सब्जी बिकेको छैन आज?
लाने यत्रो घेसे टाउको चाहिँ बोले त्यो त मान्दिनँ र घेसे।
भर्खर आउनु भएको? ल
अन्त टाउको दिनु मलाई
ल, यो तपाईँको आफ्नै बारीको?
हजुर।
ल आफ्नै बारीको यो?
हजुर, यो मैले नै फलाएको तरुल यहाँ आमालाई दिँदैछु।
बारीकै हो।
आमालाई दिँदै हुनुहुन्छ? यो सिमे साग पनि
त्यो चाहिँ मेरो होइन।
त्यो आमैले अब किन्नुलाई ल्याएको हो, राखेको हो, व्यापार गर्नुलाई।
राखेको हो? तपाईँ किन्न आउनुभएको?
होइन, म यता साथीहरूसँग बोल्नु आएको।
ए साथी, तपाईँको साथीहरू? ए ल, ल यता सर र ओ परतिर यो तपाईँले देख्न सक्नुहुन्छ, यो परतिर पनि सब्जी पसलहरू सबै होइन। अनि म यतातिर तपाईँलाई देखाउँ यो तरकारी, यता यो चट्ट तरकारी ल्याउनु। नमस्ते दिदी, नमस्ते। के के राख्नुभयो आज? सबै थोक राख्नुभयो? सबै थोक छ है। कहाँदेखि ल्याउनु भयो?
यो हाम्रो पहाडबाट आउँछ, यता डाइरेक्ट आउँछ, बतासे, इलाम।
ए इलामबाट ल्याउ। तपाईँको घर चाहिँ कता?
मेरो यता लामपेटार भन्छ हौ।
लाप्चेटारबाट आउनुभयो। ए व्यापार कस्तो छ? छ अलिअलि ठिकै छ?
व्यापार ठिकै छ अहिले, बेलुका एकछिन चल्छ, राम्रै चल्छ।
अब अहिले सुरु भएको छैन,
अहिले सुरु भएको छैन, अलिअलि चल्दैछ।
चल्दैछ। ए हस् दिदी है। ल ए यता किन्दै हुनुहुन्छ?
यता किन्दै
ठिक छ ठिक छ। यसो बजार देखाएको आज। ल
हरिनारायण।
हरिनारायण हरिनारायण। के के बोक्नुभयो हौ?
ए घरको लागि सौदा हो हजुर।
घरको लागि सौदा?
हजुर प्रभु।
कतिको महँगो छ खुदुनाबारी?
खुदुनाबारी ठिकै छ हौ हजुर, ठिकै छ, पुगिरहेछ हजुर।
ठिकै छ, चित्त बुझ्दैछ? ए हस् ल।
प्रभु।
यतातिर यो चट्ट यो बजार है। अब यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो फेरि किराना लाइन। यो चाहिँ तपाईँको त्यहाँदेखि लिएर किराना मसला यो लाइन। कस्तो छ व्यापार? राम्रै छ आज? चल्दैछ? सुरुवात हो होइन? ल यो यतापट्टि मसला अनि तपाईँको चाहिँ खतरा खतरुक होइन, ऊ त्यो लाइनमा कपडा। यतापट्टि यो चाहिँ मसला। यो भाइको भाइ उता गयो, उता गयो भाइ, उता गयो। कहाँबाट ल्याइयो यो? अर्जुन धाराबाट। यहाँ कति थरी मसला छ? 120 थरी छ है। ल ठिक छ। ल यतातिर चट्ट यो चाहिँ कपडा लाइन है, यो कपडा लाइन सर चाहिँ तपाईँको परसम्म कपडा लाइनहरू म तपाईँलाई अझै देखाउँ। यहाँ यतापट्टि के के पाइन्छ त भन्ने कुराहरू पनि। ए यो कपडा लाइन।
आज सबैको नमस्कार नमस्कार।
काका नमस्कार, के के छ पसलतिर? के के छ यहाँ?
पसल अब यहाँ टोपी मोजा
तपाईँ यहाँ व्यापारी? यो ए उहाँ व्यापारी, तपाईँ ग्राहक कि साथी?
व्यापारी यहाँ हुनुहुन्छ। म गएको
ग्राहक। यसो लक्षण हेर्दा साथी साथी जस्तो लाग्यो।
भतिजो हो त।
ए गफा गफा हुँदैछ। ठिक छ ठिक छ। यो बजार कतिको महँगो सस्तो कतिको छ?
यो बजार भनेको ठिकै हो, साधारण छ। किनभने महँगो भने महँगो होइन, सस्तो पनि सस्तो पनि होइन।
साधारणै छ, यो एभरेजमा छ, ठिकै छ। ए
किनभने होलसेल भन्थ्यो भने होलसेलमा लाग्दो त उठाइहाल्छन् होइन त।
हजुर।
अनि ठिकै छ।
तपाईँ घर कता?
घर मेरो यो फागुनाथ चोक मन्दिर हो भाइ।
ए नजिकै हो, खुदुनाबारी नै हो।
हजुर ल ल भाइ ल, यो सबै क्यामेरा ल फेस गराएँ फेस गराएँ।
ल म लागेँ ल काका, एक चक्कर यसो घुमौँ भने। ल आज मैले देखाइदिएको यतातिर, अरू बेला देखाउँदैन थिएँ, आज मात्रै देखाएको यताको। यतातिर श्रृङ्गारका सामग्रीहरू ऊ परतिर होइन, श्रृङ्गार अनि यो कपडा पसलहरू यतातिर। म तपाईँलाई अर्को देखाएँ। तपाईँलाई चट्ट ब्याग चाहियो भने चाहिँ राम्रो राम्रो ब्यागहरू यहाँ छ है, ब्याग पसल। ल चट्ट यहाँ तपाईँले खोजे जस्तो ब्यागहरू चाहिँ सबै पाउनुहुने रहेछ है यहाँतिर। हो नेपाली ढाका टोपीहरू अथवा चाहिँ चोलोको अर्को त्यो चौबन्दीको कपडाहरू यहाँ तपाईँले डटपेनहरू सबै भेट्नुहुन्छ यहाँ है, यसो लिन सक्नुहुन्छ। ल यो ब्याग पसल मैले तपाईँलाई उतापट्टि देखाएँ अब है। ल हेर्नुहोस्, परदेखि चाहिँ तपाईँले चट्ट यहाँ यतातिर जडीबुटी पनि छ है, यहाँ यो जडीबुटी यो सबै थोक तपाईँलाई के के चाहिन्छ सबै कुरा छ यहाँ। यतापट्टि सुर्ती सबै छ। कहाँदेखि ल्याउनु भयो? कहाँदेखि ल्याउनु भयो? सङ्खुवासभाबाट। ए के के छ यहाँ? के के छ त यहाँ? के के पाइन्छ? सबै थोक छ। ल
बाख्राकोट छ, हर चिज छ।
यतापट्टि यो सुर्ती, यो कहाँदेखि ल्याउनु भयो तपाईँले?
यो राजगढबाट ल्याए हजुर, राजगढ राजविराज
राजगढ। बिक्दैछ
बिक्दैछ। अब अमेरिकाको मान्छे आउँछ नि हो।
हो? ल ठिक छ। यता यो सुर्ती लाइन हो यो चाहिँ, यो दुईवटा पसल सुर्तीको,
हजुर हजुर, सुर्तीको दुईटा पसल छ, एउटा बुढा पनि छ नि, तिनवटा छ
तिनवटा पसल बिक्छ अलिअलि,
हजुर। अलिअलि बिक्छ नि,
रोज चल्छ।
अलिअलि बिक्छ।
अलिअलि ठिक छ,
म विचार गर्दैछु जे अमेरिका जाउँ भनेर, कसैले पठाइदिँदैन।
यतै ठिक छ। कति वर्ष भयो काम गरेको?
50 वर्ष त।
50 वर्ष यही काम गरेको भइसक्यो?
हजुर हजुर, 50 वर्ष
ल 50 वर्ष भइसक्यो। कति कमाउनु भयो?
छैन कमाएको।
कमाएको छैन? बितिहाल्यो नि त अनि।
यस्तो सानो व्यापारमा के कमाउनु सर?
बितो त बितो।
बितो।
ठिक छ, म एक चक्कर घुमाउँछु अझै।
अब सरकारले केही गरिदिए भने हामी अमेरिका जाँदा हुन्थ्यो, भएन।
यी ठिक छ,
अब के गर्नु?
एक चक्कर मैले घुमाएँ। ल यतातिर ए बनी भयो बल्ल। लु बितो, राम्रो भयो त अनि। 50 कहाँदेखि ल्याउनु भएको? राजगढबाट? ठिक छ ठिक छ, ल ठिक छ। बनी हुनु त राम्रो हो नि त। ल यता बनी भएन काका? हजुर भयो। ल ठिक छ, म यहाँदेखि अब कति वर्ष भयो तपाईँ?
82 अब 83मा जान्छु।
अब 83मा जाने व्यापारी यही हो, चल्दैछ। कहाँ कहाँ लानुहुन्छ?
हामी यहाँ भयो, गरुवा भयो, बिर्तामोड भयो।
सबैतिर घुमाउनुहुन्छ? ए ल काका हस् है। ल यतातिर म थोरै यो यतातिर कपडा सपडा होइन, यहाँ म तपाईँलाई देखाएँ। यो खाजा खाने पसल, यहाँ चिया पसलहरू, यता पनि पसलहरू। म तपाईँलाई खाजा खाने पसल पनि देखाइदिउँ। तपाईँ यता आउँदाखेरि खाजा तपाईँले कहाँ खाने त भन्ने कुरा चट्ट यहाँ यो एउटा पसल, तपाईँले चट्ट यहाँ चाहिँ खाजा खान पाउनुहुन्छ है यी पसलहरूमा। ए ओ परतिर पनि टक्क यहाँ यस्तो पसलहरू चट्ट छ। ल यो चाहिँ पशु बजार छिर्न आँट्यो है त। अब खाजामा के के छ खाजा तपाईँकोमा? के के राख्नु भएको छ?
खाजा चना मुरै सुक्खा रोटी
व्यापार कस्तो छ? राम्रै छ?
ठिकै छ।
ठिक ठिकै छ। कति लिटर दुधको चिया बिक्छ एक दिनमा? 17-18 बिक्छ? ल ल यता चट्ट। ए यो पसल कागती कहाँदेखि लिएर आउनुभयो? कहाँको कागती हो यो?
5 च्याङथापुको भन्नु।
च्याङथापुको? ए बिक्छ अलिअलि? कस्तो छ व्यापार?
राम्रो बिक्छ, धेरै बिक्छ।
राम्रै छ? ल ठिक छ। यतातिर म यहाँ चाहिँ यसरी खाजाहरू पाउँछ होइन। म तपाईँलाई अरू पसलहरू पनि देखाउँछु यताको खाजाहरू। यतातिर पनि खाजाहरू चट्ट, यो खाजा पसल। यता यहाँ चाहिँ तपाईँले आलु चपहरू यहाँ पाउनुहुन्छ, उता जेरी पाउनुहुन्छ। आइपुग्यो नि हौ म त अनि। ल यतातिर चाहिँ यो मिठाईहरू, यो जेरी, यो पकौडाहरू होइन। यसरी तपाईँले सबै कुरा देख्नुहुन्छ। यहाँ चाहिँ जेरी भाइले ट्याक्क मिलाउँदै हुनुहुन्छ। भाइको फेस मैले देखाइनँ ल भाइ। ए मिठाईहरू ल यहाँ भाइले चाहिँ चट्ट बदाम ल्याएको छ हाम्रो चट्ट हेन्सी भाइ। ठिक छ। ल यो पनि भाइको। कमाइ हुन्छ अलिअलि? कमाइ कति हुन्छ? ल ल यो भाइको पसल। यतापट्टि तपाईँले ए दानाबारी शुक्रबारे बजार, ए यो चाहिँ तपाईँको चट्ट चटपटी पसल बिक्दैछ? राम्रो कस्तो छ? राम्रै छ। ल के के पाइन्छ? चटपटी, पानीपुरी, झालमुरी सबै। ल ठिक छ। कहाँ हो घर? कुनाबारी हो? ल ठिक छ। भाइको यतापट्टि मैले देखाएँ। अब तपाईँको यहाँ हतियारहरू चट्ट राख्नु भएको छ। काका नमस्ते, यो हतियार ल्याउनु भयो?
हजुर, हतियार ल्याएको।
कहाँदेखि ल्याउनु भयो?
मेरो त घरै यहीँ हो,
यहीँ हो। यो आफै बनाउनुहुन्छ?
आफै बनाउँछु।
ल यो खुकुरी कतिको काका?
यो 3500, यो 2200
हेरी हेरी व्यापार चल्दैछ अलिअलि? ल
चलाउनु पर्यो।
चलाउनु पर्यो होइन। यतातिर यस्तो हतियार पसल, यहाँदेखि उता परसम्म कपडा पसलहरू होइन। यसरी तपाईँले सबै देख्नुहुन्छ। अब म तपाईँलाई पशु बजार लान्छु काका। म पशु हटियातिर छिरेँ। यतातिर पशु हटिया, म अब यता गएँ है त। ए ल यता भक्का पनि बन्दैछ यहाँ।
भक्का लगाउनु त त्यहाँ एउटा भक्का हाल्नु त। ल यहाँ चाहिँ भक्का बनाउनु हुँदो रहेछ। बिक्छ अलिअलि भक्का दिदी? बिक्छ। कसरी गोटाको?
15 जोडी 25।
15-25 पर्छ। ल ए यसरी यो चट्ट पसल। अब म यता छिरेँ। यहाँ हेर्नुहोस् गाईहरू, यो गाई भैँसी होइन। यो चाहिँ तपाईँको सर होइन, यहाँ राँगा भैँसी गाईहरू चाहिँ यो ठाउँमा पाउँछ। यो तपाईँलाई म अझै उता देखाउँ एकचोटि। सर म भित्रै जान्छु है त, अब चाहिँ बजारभित्रै सर छिरेँ। ए हेर्नु होला यता ठुल्ठुलो राँगाहरू चाहिँ यो लाइनमा, ठुल्ठुलो राँगा यो लाइनमा। यतापट्टि चाहिँ जहिले भेटिनुपर्छ।
के गर्नु सर, अब यस्तै हो होइन।
नमस्ते काका, आज के ल्याउनु भएको थियो?
अब बुढो भयो, ए बाछीले आज 70 वर्ष पुग्यो, त्यसो व्यापार बिजनेस गर्दैछ, अब के गर्नु अलिअलि यसो 500 हजार त्यस्तै हो
अलिअलि हुँदैछ। कति हुँदैछ? एक हप्ता त्यति मात्रै पक्कै हुँदैन,
होइन, त्यस्तै हो। अब बुढेसकालमा अब
अब सकिँदैन, बल नगरौँ धेरै।
त्यही हो होइन।
70 वर्ष हुनुभयो?
म त 12 सालै 70 हुने काट्ने
ए ल हस् काका है, बिकिसक्यो। ल आज बजार कस्तो छ?
सब
ठिकै छ काका?
ठिकै छ सर, ठिकै छ सर।
ठिकै छ। ल ए सानातिना राँगा उता पर ठुल्ठुला होइन, सबै छ। ल म आज धेरै सोधिनँ, म एकचोटि सर घुमेर आउँछु आज। ल यो कतिको राँगा रहेछ यो?
खोइ यो 60,000 भन्छ,
60,000 अरे?
यो 70 अरे, 70 अरे,
ए उयो पल्लो 70? ए ल ल
त्यो 65 60 दिएको, 70 आएन, 70 माग्दैछ उहाँलाई।
आएन? ए ल काका ल है। ल यसरी सर चाहिँ तपाईँले यतातिर यहाँ राम्रो राँगाहरू चट्ट यसरी सर तपाईँले बजार चाहिँ म तपाईँलाई देखाउँछु आज है। यो चाहिँ सस्तो पनि लाग्छ बजार चाहिँ होइन, तर अब कस्तो छ भन्ने कुराहरू चाहिँ यसरी हेर्दै जानुपर्छ। यहाँ कसैलाई सोधौँ भने कोही देखिँदैन। ए यतापट्टि सर चाहिँ यता ल ए यतातिर यो तपाईँको होइन, हेर्न आउनुभयो? ए ल ठिक छ। यतातिर ल चट्ट चाहिँ तपाईँको यतातिर सर हेर्नु होला है। ल यसरी चट्ट। आज के बेच्नु भएको छैन?
होइन
कति राख्नुभयो?
खोइ यो 14-15 भनेको खै बिक्दैन पनि।
बिक्ला जस्तो बुझिएन आज?
होइन बिक्छ पक्कै नि, सस्तो दियो भने बिकिहाल्छ नि।
होइन साह्रै सानो पो देखिन्छ त, कतिको हो यो?
यो भयो नि हौ 5-6 महिना जति।
अनि 5-6 महिना बेच्दिन आँट्नुभयो?
के गर्नु त नि, आमाजीको दुध यस्तो खतम भइहाल्यो, अनि यसलाई ढुटो पानीमै राखेर चाहिँ
ए तर राम्रो रहेछ हौ पाडी त, पाडी त राम्रो रहेछ।
पाडी त ठिक छ नि, उनीहरू जातको पाडी हो,
तर आज व्यापार खासै छैन क्या हौ?
व्यापार ठिक ठिकै हो।
ठिक ठिकै छ। ल म एक चक्कर घुम्दैछु ल आज। ल यतातिर सर यहाँ चाहिँ ऊ पर मोलाई हुँदैछ चट्ट लाएर। ए यतापट्टि यता यहाँ चाहिँ राँगा छ। आज मैले खासै सोधिनँ, आज सर बजार मात्रै देखाउनु खोजेको आज मैले। ल मिल्छ खेद्नु। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म यहीँ अर्जुन 3 यहाँ कुमिटारबाट।
ए आज कतिवटा डोर्याउनु भयो?
मैले अहिले चाहिँ दुईवटा छ, 5वटा थियो, 3टा बेचिसकेँ।
तिनवटा बेचिसक्नुभयो?
हजुर,
यिनीहरूको कति राख्नुभयो?
यसको 85 रहेछ।
85। एकमुष्ट दिने कि एक एकवटा?
अन्य एकवटा लगे पनि दिने, एक मुठो लगे पनि दिने। ल हजुर, आउनु पऱ्यो।
85 आउनु पर्यो। यो सानो अलि सस्तो होला।
हजुर, अलि 1-2 हजार सस्तो पर्छ, ठुलोलाई 1-2 हजार बढी पर्छ।
आज बजार कस्तो छ यहाँको?
ठिकै छ, अरू बेलाभन्दा अलिक डाउनै छ बजार आज डाउन छ।
आज अलिक डाउन छ। ए आज व्यापारी धेरै, ग्राहक थोरै आउनुभयो क्या?
हजुर हो, हजुर हो, किन्ने मान्छे आज व्यापारीहरू कम आउनुभएको छ, बेच्ने धेरै छौँ आज हामी।
आज बेच्ने चाहिँ धेरै हुनुहुन्छ।
हजुर।
ए ल हस् है, धन्यवाद। ल यतापट्टि म तपाईँलाई अब गाईहरूको लाइन देखाउँ एकचोटि। ए हाम्रो काकाले चट्ट यहाँ किला ठोकेर बाँध्दै हुनुहुन्छ है।
काका आज बिकेन किला ठोक्न थाल्नुभयो त काका। नमस्ते नमस्ते काका, नमस्ते। कहाँदेखि आउनुभयो? हजुर, जुकेखाडीबाट। कति राख्नुभयो यो मसुर छन् त? ए हो, ए ल। यतातिर यता सानातिना यता छन् होइन, यता गाई गोरु तपाईँलाई जस्तो चाहियो जे जे चाहियो त्यही त्यही भेटिन्छ है यो ठाउँमा चाहिँ हो। तपाईँले सर चाहिँ यसरी किन्दा हुन्छ यहाँ आएर। ए यहाँ दुईवटा गाई जोडेर भएको छ। ल ल ल, आज व्यापार खासै भएन क्या दाजु?
आज व्यापार छैन हो,
छैन? ए कति राख्नुभयो यिनीहरूलाई?
50,000।
दुईवटाको 50। ए कतिवटा ल्याउनु भएको थियो?
दुईवटा ल्याएको
जम्मा यति नै हो?
होइन, दुई माउ ल्याएको थिएँ, एक माउ बेचियो।
ए अब यो बाँकी छ। ए हस् ल। कहाँदेखि ल्याउनु भयो?
यो हाम्रो बुद्ध शान्ति 4बाट हो।
बुद्ध शान्ति 4बाट। ए हजुर हजुर। यतातिर चट्ट गाईहरू। आमा मसुर गोरु छ त हौ यहाँ त। ए मसुर गोरु कसको हो यो गोरु? कसको रहेछ लुगा यो?
थाहा भएन हौ, यता हामी त हेर्ने मात्रै हो।
किनिदिउँ भनेर हेरिदिँदै हुनुहुन्छ? यो चाहिँ मसुर रहेछ हौ नि। ल
उहाँ छ, उहाँ छ।
काका, बुढो काका उहाँ हो?
होइन ऊ ज्याकेट निलो ज्याकेट लाउनु
ए उहाँ हो?
अर्को उतापट्टि।
ए उतापट्टिको भाइ हो? ल ए चट्ट चाहिँ यसरी गोरुहरू। एक जोडी एकल। यसको कति रहेछ?
त्यो कति हो थाहा भएन।
यो भाइ हो कति यसको भाइ? बिकिसक्यो? ल कतिमा बिक्यो हौ यो? ल बिकिसक्यो भने चाहिँ नसोधौँ होइन। ल यता सर र उतापट्टि अब सर र म तपाईँलाई देखाउँ। यहाँ खासै चट्ट परेको दुईवटा सानो सानो टक्क परेको। ल यो कतिको जोडी आयो?
खै हजुर, म त थाहा भएन हौ।
कसको हो यो?
कसको तपाईँको हो? त्यही यता
ए कतिको जोडी आयो दाजु यो?
हजुर, यो 45को।
45को।
हजुर,
आज कति ल्याउनु भएको थियो?
आज ल्याएको थियो 5-6 जोडी ल्याएको थियो,
अब यति रह्यो?
अब दुई हाल रह्यो।
यो त जोत्नै काम लाग्ने रहेछ नि।
जोत्न मजाले जोतेको छ।
ए यो र यो रह्यो।
यो र यो रह्यो,
यसको कति यो दुइटाको सानोको?
यो दुइटाको 36।
36, यसको 45। कारोबार होला आशा गरौँ।
कारोबार आशा अब के गर्नु, अब दिनदिनै बढेको बढै छ भाउ। अब आशा त आशै आश त भन्छ।
आशै आशमा अहिले र पनि चल्छ होला, हेरौँ।
चल्दैछ, कारोबार हुँदैछ।
कहाँदेखि ल्याउनु भयो?
यो पथरी।
पथरीबाट। ए अरू अरू बजार पनि जानुहुन्छ?
बेलबारी जान्छ,
कति वर्ष भयो कारोबार गर्नुभएको?
8-10 वर्ष।
8-10 वर्ष भइसक्यो। ए ल म अब एक चक्कर यता पनि देखाउँ ल, उति पर सानातिना पनि रहेछन् कि गोरुहरू।
हेरौँ न।
बाछा बाछी सबै साना कोही ठुला होइन। यता सर र चाहिँ ए टक्क सानो बरहरू यता। ल डोरी के को समाइयो खोइ डोरी आज डोरी खोइ?
यहाँ छ है सर, यहाँ छ।
हजुर तपाईँ चाहिँ झापामै सबैभन्दा सस्तो सामान ल्याएर बेच्ने मान्छे हो क्या?
मै हुँ, अरू होइन मै हुँ।
यो कतिको हो
यो ठ्याक्कै 7,500को।
तपाईँले बेच्दा?
हजुर, मैले बेच्दाखेरि किनेको त अब किनेको त कति
किनेको त म सोध्दिनँ, व्यापार हो। के ल्यायो आज?
सर, अब यो यस्तै व्यापार व्यवसाय गरिन्छ, तर अहिले व्यापार व्यवसाय पनि उत्तम छैन।
ठप्पै भइसक्यो।
हामीलाई नि घाटा छ, डामाडोल छ, तनाव छ हामीलाई।
डामाडोल भयो
अब फागुन 1 गतेदेखि रोडमा निस्किने हो
अब
किन?
लापा पर्न।
त्यही भएको छ, छैन उपाय छैन सर, हाम्रो पनि केही पनि
अब भात खाने नभएपछि त लापा पर्नु परेन।
गाह्रो छ गाह्रो छ।
छैन सर, गाह्रो भएको छ। व्यापार व्यवसाय गर्नेलाई पनि केहीबाट उपाय छैन क्या सर।
होइन, राजस्व लाग्यो नि त्यसो
के लिएर आयो भाइले फेरि?
हजुर।
उसले के ल्यायो?
भेटिन्छ त्यसैले
सक्यो? कति कमाइयो?
अलिअलि
अलिअलि कति?
अनि राजस्व धेरै लागेको छ र नि त यो बजारमा, के हो?
खोइ मलाई थाहा छैन त्यो विषयमा।
राजस्व धेर छ।
उहाँहरूले सोधिरहेको छ, उहाँ बोल्नु न।
अब यो अनि व्यापार बन्द भएको छ,
उहाँ
व्यापार त्यही भएर बन्द भयो।
त्यही भएर व्यापार व्यवसाय यता देखाउनु न, त्यही भएर व्यापार व्यवसाय बन्द हुँदै जाँदैछ सर।
राजस्व धेर भयो, ट्याक्स धेर भयो,
अब त्यसरी कुरा बुझ्नु,
अब चाहिँ
बजार डाउन हुँदै जाँदैछ।
किसानी मर्यो नि त,
डाउन हुँदै जाँदैछ।
एकदम डाउन हुँदैछ है,
सबैभन्दा मेन कुरो त्यो
किसानी मर्यो के सबैभन्दा।
किसानी मर्यो, किसानले गाउँ गाउँबाट किन्न थाले, बजार व्यवसाय
गाह्रो छ है, एकदम गाह्रो भयो।
यसरी बोल्नुपर्ने हुन्छ।
लु लु भनौँ के हो
आजभन्दा लगभग 2 वर्ष अगाडि सर यहाँ भनेको 600, 400, 500 हुन्थ्यो। अनि उनीहरूले पनि लान्थे, किनेर लान्नेले किन्न आउने एउटा जुन पहाडी क्षेत्रका मान्छे आएर किनेर लान्थे। अहिले 1100, 1200, 1000 रुपियाँदेखि मुनि गर्दैन। 1000 रुपियाँको गोरु बेच्दा 1000 रुपियाँ लेखाइ त्यहाँ मानेको छ र त्यही भएर अनि व्यापार व्यवसाय घट्दै गएको छ।
यो नगरपालिकाको हो, यो हो कि
अनि त्यही भएर हामी व्यापारी मान्छे पनि पीडित भएका छौँ, किन्ने छैन।
नेताको हो कि के को हो?
अब 1000 2000मा किनेको जुन वस्तु अथवा बाछा बाछी 1000 त्यहाँ लेखाइ गर्दाखेरि डबल भयो।
ल 500 रुपियाँ दिनु
त्यही भएर व्यापार अलिकति घट्दै गएको,
ठ्याप्प
मर्छ
त्यही भयो।
अहिले भनेपछि
किसानी मर्यो,
अनि हामी किसाने मान्छे होइन, 1000 रुपियाँ 2000 हालेर लिएर आउँछौँ, अब लेखाइ 1000 भन्दैपछि अनि त्यही भएर बजारको चाहिँ
अहिले
किन्दै किन्दैन।
डामाडोल भएको छ है अहिले।
किन्दैन। अब 1000 2000 1500मा यहाँ बेचौँ भने त्यहाँ 1000 लाग्छ भनेर त्यही भएर व्यापार व्यवसाय घट्दै गयो।
यता चट्ट परेको यो एक हल राँगासम्म, राँगा कि भैँसी पाडी के हो?
यो एउटा भैँसी हो,
भैँसी कहाँदेखि ल्याउनु भयो लुगा?
यो हामीले गाडागलीबाट बाउन्डारी।
गाडागली। ए बाउन्डारीबाट। कति कति राख्नुभयो यसको?
यसको हामीले भन्नु चाहिँ 1.15 भनेको छ।
अहिलेसम्म छाँटकाँट आएको छैन?
यो छाडकाट छैन आएको, 95 जस्तो चाहिँ आउँदैछ।
किन आएन हौ छाँटकाँटा?
अब
95मा मात्रै त अलिक घाटा होला नि त, फेरि
अलिक घाटा हुन्छ। हामीले चाहिँ अब 1.5 जति
आयो भने चाहिँ ठेलिदिने।
दिन्छ होला हौ,
यो तपाईँले किनेर ल्याउनु भयो घरकै हो?
किनेर ल्याएको।
किनेर ल्याउनु भएको, व्यापार गर्नुहुन्छ? ए ल ठिक छ लुङ्गा, बिक्छ होला हेरौँ है। ल ल त्यतातिर त्यतातिर गाडीहरू जाँदैछ होइन। यता म तपाईँलाई सुँगुर पाठा पनि देखाउँ एकचोटि भनेको, तर ए यता झ्यापै चाहिँ तपाईँको ठुल्ठुलो राँगाहरू चाहिँ ओ देख्नुभयो नि, कडा राँगा रहेछ है यहाँ चाहिँ, एकदम कडा राँगा, साह्रै कडा राँगा रहेछ। ओ उतातिर बजार खासै आज छ जस्तो लागेन। यतातिर तपाईँले यहाँ चाहिँ सुँगुर पाठाहरू पाउनुहुन्छ होइन, सुँगुरको पाठा चट्ट यतातिर। हजुर
त्यो के गरेको जस्तो?
सुँगुर खिचेको नि, सुँगुर खिचेको नि, सुँगुर देखाएको कस्तो कस्तो छ भनेर। ल यता एउटा रहेछ होइन, यता पनि देखाउँ सुँगुर के के छ, कसो कसो छ।
सुँगुर पाठा है, सुँगुर पाठा कलकत्ताको भाउ सस्तो एकदम।
सुँगुर पाठा कहाँको भाउ?
हजुर यी सुखानी हो।
होइन भाउ चाहिँ कहाँको अरे?
ए भाउ चाहिँ कलकत्ताको, ठाउँ चाहिँ खुदुनाबारीको क्या, सुखानीको।
सुँगुर चाहिँ सुखानीको। अह
के गर्नु यस्तो छ सर,
बिकेन
किसानले अब भाउ नै नपाउने भयो सुँगुर पाठाकोमा, के गर्नु?
बिकेन
खै बिकेन त, अब बिक्छ होला। अब
कसरी गोटा कसरी हो?
यो 4000 4500 5000 हेरी हेरी छ।
हेरेर चाहिँ बिकेन। घर चाहिँ सुखानी, घर सुखानी, दाम कलकत्ताको, सुँगुरको पाठा खुनाबारीको, बजार खुदुनाबारी।
हजुर हजुर सर, पाठा खुन्नाबारीको। हजुर सर,
अह के हो तपाईँको नाम?
म चित्रबहादुर मगर सर।
चित्रबहादुर मगर। ल मगरजी व्यापार हुन्छ होला, हेरौँ है।
हुन्छ हुन्छ सर, यस्तै हो सर।
ल धन्यवाद। ल
ल
यतातिर अब म आज यसो बजार घुमाउँ भनेर छिरेको होइन, म डुलेर तपाईँकोमा आएको यहाँतिर है त।
ए ठिक छ नि सर, यसो डुली हेर्नु न। सर ल सरलाई पनि धन्यवाद।
हस् हस् है त।
ल
ल ए यतापट्टि तपाईँको सुँगुर चट्ट, यता सुँगुर चट्ट, राम्रो राम्रो सुँगुर रहेछ नि त है।
3000 हो, 3000। हजुर
कसरी लुगा?
हजुर एकदम।
यो लुगा कसरी हो?
यो म व्यापारी होइन, म पनि खरिदारै हो। हेर्नु आएको।
किन्न आउनु भएको? हेर्दै हुनुहुन्छ? कति भन्दै हुनुहुन्छ त?
तपाईँको कुन भ्लग हो तपाईँको? मैले कता कता हेरेँ जस्तो पनि लाग्यो।
कति भन्दै हुनुहुन्छ? कति सुनाउँदै हुनुहुन्छ तपाईँलाई दाम यसको?
खोइ हाम्रोतिर भन्दा महँगो रहेछ हौ यहाँ। हाम्रोतिर
कति भन्नुहुँदैछ?
6000 7000 भन्नुहुँदैछ, हाम्रोतिर हजुर आज महँगै रहेछ।
6-7 हजार भन्दै हुनुहुन्छ? अलिक महँगो हो बजार आज।
हाम्रोतिर चाहिँ अलिक सस्तो छ अहिले, घटेको छ।
कहाँदेखि आउनुभएको लुगा?
बाउन्डाकी गाडागली।
गाडागलीबाट आउनु भएको? ए ल है त, अघि आउनु भएको?
म फर्स्टचोटि यता, आज फर्स्टचोटि।
आज फर्स्टचोटि हो? उतै अलि सस्तो हो?
उता अलिकति हाम्रो अहिले बजारमा अलिक भाउ घटेको छ हौ, उता अलिकति सस्तो छ हाम्रो।
ए यहाँ अलि महँगो भइरहेछ है। ल हो, ल
हजुरको कुन च्यानल हो? मैले हेरेँ हेरेँ जस्तो लाग्यो।
ल, कति यसको लुगा? यसको
5000।
5000। के छ व्यापार कस्तो छ आज?
ठिकै छ,
ठिकै छ। कहाँबाट ल्याउनु हजुर?
बोनी भएको छैन, ठिक ठिकै छ, राम्रै छ।
अब नि ठिकै भएन नि, अब बहिनी भएपछि सकियो नि। कहाँदेखि ल्याउनु भयो? बुधबारेबाट? ए ठिक छ, बिक्छ होला, हेरौँ है।
बिकेन भोलि सक्छ त दिने घर चार खुवाउने।
बिकेन भने घरतिर लाने। ल ल ल, यतातिर तपाईँले चाहिँ ठुल्ठुलो राँगाहरू होइन, चट्ट परेको राँगा, उतातिर गाईहरू होइन, अनि यतापट्टि सानो सानो पाडा, अनि अर्कोचोटि पनि याद गर्नु होला हाम्रो लुगालाई सुँगुर ल्याउनुहुन्छ चट्ट होइन। उहाँलाई बनकी भयो अहिले लु
बनकी गरेँ सर मैले, भयो। जोडी 7000मा बेचेँ
जोडी। अहौ,
एकदम होलसेलमा।
बरु दिइहाल्नुभयो, ठिक गर्नुभयो, घाटा त भएन नि।
ठिक के गर्नु सर अहिले अब होइन, घाटा नभए होइन, घरकै हो सर यो।
ए घरको हो?
अब 14वटा बाठामा, 14वटा बाठामा अनि ठुलो सुँगुर अहिले त छैन सर, यो सुँगुरको भावै छैन कहाँ।
ए ल, कतिवटा? अँ बेचिहाल्नुभयो, राख्नुभन्दा बेच्नु राम्रो।
एकदम गाह्रो छ।
हजुर ल है त, ल। ए यता हेर्नुहुन्छ सुँगुरहरू चाहिँ, यो सुँगुरको पाठाहरू। ल म लागेँ ल। ल सर। ल सर लागेँ। यतापट्टि पनि तपाईँले खाजा खाने पसलहरू चाहिँ होइन, यो एरियामा ऊ तलदेखि उहाँ तलदेखि तपाईँले खाजा खान पसल चाहिँ यता पाउनुहुन्छ है। खाजाहरू खानलाई, तपाईँहरूलाई खानाहरू खानलाई यो एरियामा तपाईँ आउनुभयो भने मजाले पाउनुहुन्छ है त। ल यतातिर यो सबै चाहिँ खाजा खाना होटलहरू हो, तपाईँले यता पाउनुहुन्छ। अब म तपाईँलाई अझै उता पनि देखाउँ अलिअलि। अब यो सर चाहिँ ए यता यो तपाईँको डोको, डालो, नाङ्लो के के चाहिन्छ तपाईँलाई, मुढाहरू होइन, कुन्चे सबै थोक पाइन्छ यहाँ है। यता है आमामामा मर्चा त खतरा खतरा मर्चा रहेछ त हौ यो त। यो ठुल्ठुलो मर्चाको कति हो? यो कत्रो कत्रो रहेछ नि मर्चा,
यस्तो पाउँछ त अहिले।
यस्तो पाउँछ? यसको कति हो यो ठुलोको?
100को 3टा।
यो 100को तिनवटा ठुलो। कहाँदेखि ल्याउनु भयो?
म बिर्तामोडदेखि।
बिर्ताबाट। अनि यो चाहिँ किन यति सानो?
यो चाहिँ गुली हो, 10 रुपियाँ कटाको।
गुलियो? यो मर्च
ओ दाजु, यहाँ पुऱ्याइसकेको छैन क्या उताको?
कुरो मिलेन। ल ल ल ल यहाँ गफ गर्नुहोस्। म यता छिरेँ। यो ए यो जडीबुटीहरू औषधिहरू अनि मर्चा तपाईँले लिएर आउनुहुन्छ? घर चाहिँ कता नि तपाईँको?
मेरो सङ्खुवासभा, मेरो त्यो भोटखोला।
सङ्खुवासभा कहाँ? भोटखोला पर्छ? ए अहिले झापामा व्यापार गर्नुहुँदैछ। त्यो के हो?
यो दबाई हो दाजु, पाइल्सको दबाई।
पाइल्सको दबाई हो?
ए यतिले 50 रुपियाँ।
ए
अरू छैन, अरू चाहिँ सबै मिलाएर दिनु न।
ल
अरू कुन कुन छ?
होइन दिदी, यो सबै मिलाएर बोलेको, यो लगेर तपाईँले मनतातो पानीमा बिहान बिहान खाली पेटमा खानुपर्छ।
उतापट्टि पनि हतियारहरू परतिर होइन, व्यापार यहाँ ठिकै छ है।
50को त्यो दिनु न 100को।
ल यो खुकुरीहरू है, यो तपाईँको यता अरू हतियारहरू होइन, यसरी तपाईँले हँसिया अनि यस्तो विभिन्न फलामको सामग्रीहरू सट्ट पाउनुहुन्छ होइन। खुकुरीहरू चाहिँ यतापट्टि खुकुरीहरू त्यो चाहिँ एकदम उहाँहरूले हेरिरहनु भएको छ है। अब ल के के ल्याइयो? बदाम ल्याइयो?
बदाम ल्याइयो, दालमोट ल्याइयो, चना ल्याइयो,
अलिअलि छ व्यापार?
अलिअलि हुँदैछ दाजु।
कहाँबाट ल्याउनु भयो?
सुरुङगाडा।
सुरुङ्गाबाट? ए ठिक छ, तपाईँ नियमित यही गर्नुहुन्छ बजार बजारमा?
हजुर यही। हजुर बजार।
ए
यो यस्तै हो व्यापारी, व्यापारी यस्तै गर्छ, खान्छ, कसैले दिएको लिँदैन,
ए अरूले दिएको लिनुहुन्न?
लिँदैन।
ए
तपाईँ 10 रुपियाँ दिनुहोस्, उसले लिँदैन। उसको सामान किनिदिनुहोस्, उसको रेटमा दिनुभयो भने लिन्छ, बढी लिँदैन उसले।
आफै त्यसो है।
त्यस्तो छ दाजु।
ल तर उहाँको खाना खाँदै हुनुहुन्छ, मैले खिचिनँ ल, उहाँको खाना खाँदै हुनुहुन्छ है त।
हस् हुन्छ।
ल ल यतातिर सर र तपाईँको यहाँतिर पनि अब यसरी पसलहरू छ होइन, तपाईँले खाजा खान चाहिँ यता पनि पाउनुहुन्छ है। यहाँ पनि छ खाजा पसलहरू।
अब यसरी चाहिँ तपाईँले खाजा सर र यतापट्टि होइन, अब यो खाजा पसलहरू हो यो चाहिँ, तपाईँले यहाँ खाजा खान पाउनुहुन्छ होइन यो बजारमा आउँदाखेरि। ल ल म यता छिरेँ त, के के ल्याउनु भयो, के के छ आज?
यहाँ त खानेकुरो मात्रै छ भाइ।
ए खानेकुरो मात्रै छ? ए
अघि म तरुल बेचेको ठाउँमा पनि पुग्नु भएको थियो।
ए तपाईँ नै पनि साँच्ची त खाजा खान थाल्नुभयो?
यहाँ साथीले यता बसौँ भन्नु थाल्यो कि।
ठिक छ ठिक छ, खानु पनि त पऱ्यो नि त होइन?
पऱ्यो।
ए कुकुर पनि पो आएछ त। ल ठिक छ ठिक छ, खानुहोस् है त। ल होइन नखाने, ठिक छ खानुहोस् हजुर है।
खाने हो भने किनिदिन्छु है भाइ।
ल यतातिर यहाँ पनि खाजा पसल यो पनि होइन, तपाईँले अब यता चाहिँ अब तपाईँलाई अझै यहाँ एउटा पसल तरिका होइन देखाइदिउँ न त होइन एकचोटि।
हो यो हो नि त तरिका हो नि त।
ल यहाँ पनि खाजा पसल। तपाईँलाई अर्को कुरा के छ भने यहाँ खाजा पसल तपाईँले मजाले खाजा खान पाउनुहुन्छ होइन। यतापट्टि चाहिँ ऊ परतिर मासु पसलहरू छ होइन। तपाईँलाई म अब त्यो मासु पसल चाहिँ मैले देखाइनँ किनभने कम्युनिटी गाइडलाइन्समा राखिदिन्छ र त्यो मासु पसल मैले खिच्न अलि मन गरिनँ। यतापट्टि है यो तपाईँले चाहिँ यो बजारमा आउनु भने कम्प्लिटली। र तपाईँलाई म एउटा पसल देखाउँछु, सबभन्दा मिठो खाजा चाहिँ यहाँ पाउँछ है त। यी हाम्रो दिदी हुन्छ, दिदी नमस्ते, आरामै हुनुहुन्छ?
हाम्रो ग्याङम्यानी दिदी।
होइन उहाँ। ल यता के के छ आज? आज चाहिँ
आज अलिअलि छ नानी, सकिन आँट्यो, मासुहरू थियो।
अह अनि बिकेकै राम्रो नि त हौ दिदी अनि होइन। ठिक छ, व्यापार कस्तो छ? ठिकै छ?
ठिकै छ नानी।
आज अलिक व्यापार घट्या हो?
आज सधैँको जस्तो छैन।
सधैँ जस्तो छैन? के चाल पऱ्यो?
खोइ यो बजार अलिक कम्ती लाग्दैछ नानी, दुई आठ जस्तो होला।
ए त्यस्तो छ? ए जस व्यापार जे जस्तो भयो नि अलिअलि चल्दैछ